चर्चित गायन reality show The Voice of नेपालको सिजन 7 को तेस्रो एपिसोड प्रसारणसँगै कोच मेलिना राईको निर्णयलाई लिएर दर्शकबीच चर्को बहस सुरु भएको छ। एपिसोडमा मेलिना राईले लिएको निर्णय र कोच राजु लामाद्वारा गरिएको सुपर ब्लकले दर्शकलाई अन्यलमा पारेको हो। तेस्रो एपिसोडमा जाजरकोटकी प्रतिभाशाली प्रतिस्पर्धी भविका पुनले मनको जालीको बोलको गीतमा प्रस्तुति दिइन्। प्रस्तुतिका दौरान कोच मेलिना राईले सर्वप्रथम आफ्नो कुर्सी घुमाइन्। केही समयपछि अन्य 3 कोच पनि कुर्सी घुमाए। तर प्रस्तुतिका क्रममा लिरिक्स बिर्सिएको र तनाव झल्किएको देखिएको कारण कोच प्रमोद खरेल नफर्किने सम्भावना अधिक थियो। यसैबीच कोच मेलिनाले कुर्सी घुमाएपछि अन्य कोचहरूले पनि प्रतिस्पर्धामा प्रवेश गर्ने अवसर पाएका कारण दर्शकहरूले अनुचित प्रभाव पारेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा केही दर्शकहरूले मेलिनालाई जिम्मेवार ठहराउँदै आलोचना गरेका छन्। यता सोही एपिसोडमा अर्को विवाद पनि उत्पन्न भयो। प्रतिस्पर्धी पुनम गुरुङको प्रस्तुति उत्कृष्ट रहेपछि सोमा रहेका चारै कोचहरूले कुर्सी घुमाए।
जुनी जुनी तिमीसँगै जिउने।
तर कोच राजु लामाले कोच मेलिना राईलाई सुपर ब्लक्ड गरेपछि दर्शकबीच प्रश्न उठ्यो कि ब्लक्ड अधिकार एकपटक मात्रै होइन र? तर सोको नयाँ नियमअनुसार हरेक कोचसँग दुई दुई पटक सुपर ब्लक प्रयोग गर्ने अधिकार रहेको the voice of नेपालको आधिकारिक जानकारीमा उल्लेख छ। यही नियमअनुसार राजुले पहिलो एपिसोडमा दिनेश परियारको प्रस्तुतिमा मेलिना राईलाई ब्लक्ड गरेका थिए भने तेस्रो एपिसोडमा पुनमको प्रस्तुतिमा पुनः मेलिनालाई ब्लक्ड गरिएको हो। सुपर ब्लक्ड भएपछि पुनम गुरुङको कोच प्रमोद खरेलको टिममा प्रवेश गरिन्। दर्शकले तेस्रो एपिसोडलाई रोचक र प्रतिस्पर्धात्मक रहेको मूल्याङ्कन गरेका छन्। तर कोच मेलिना माथिको आलोचना र ब्लक्ड अधिकार सम्बन्धी अन्यलले अहिले सो सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ।